राँडीको छोरा भन्नुभयो।
कसले भन्यो?
मलाई
हामीसँग रेकर्ड छ, हामीसँग रेकर्ड छ।
दुनियाँ मालालाई फलानु हेम खत्रीले फलानु गरे हो।
त्यो भनेको छैन।
ए अडियो छ के राजा, चुप लाएर बस्नु न।
अडियो आइसक्यो युट्युबमा, अडियो सुन्नु, अडियो आइसक्यो युट्युबमा, जानु। अडियो आइसक्यो छ,
सधैँ तपाईँ
टोयलेट आइसकेको छ। आज पुण्यले पिसाब फेरेको हेर्छन् दर्शकले।
आउनुहोस्, नभाग्नुहोस्, लडेको नाटक गर्नै पर्दैन, उठ्नुहोस्, गर्दैन। साथी हो, नाटक।
नाटक हो, यस्तो नाटक तारन्तार गर्छ पुण्य गौतमले, यो एकचोटिको मात्र होइन।
सबले भिडियो खिच्नुहोस्। भाग्ने यार अहिले दुनियाँलाई हुन्छ, बेहोस
नाटक त अनेक
हुन्छ नि यार पारा। दुनियाँ चेलीबेटीलाई दुनियाँ कुरो भन्ने यार हुँदैन अलिकति। रातभरि फोन गरेको छ, सन्तोष भाइ प्लिज मलाई जोगाइदिनुहोस्, एक महिना भयो यार, नराम्रो हो बिचरा, सामाजिक सेवा गरेको छु, हरेक भिडियोमा भनिरहेको छु।
केटाहरू
ल उठाएर उता ल राख्नु यार, पर्दैन, केही फरक पर्दैन।
नाटक हो क्या सबै।
ल भिडियो खिच्न छोड्नु।
हरूलाई उहाँले यिनीहरू त दुई नम्बर धन्दा गर्ने, पहिला यस्तो यस्तो हो भनेर भन्नुभएको अडियो रेकर्ड हामीसँग छ। हामीसँग त अडियो रेकर्ड आइसकेपछि उहाँले ल भाइ तपाईँले यो विषयमा मैले फोन गरेर बोलाएँ, यो विषयमा बोलिदिनु छैन हुन्छ भनेर उहाँ बोल्न आउनुभयो हो। अनि आइसकेपछि उहाँ यहाँबाट अनि भाग्न खोज्नुभयो, तपाईँ बस्नुहोस्, सबसँग भिडियो छ, हेर्नु है उहाँ कसरी ढलेको सबै भिडियो छ। त्यसपछि उहाँ भाग्न खोज्नु भएपछि मैले प्रहरी बोलाउँछु, तपाईँहरूलाई फोन गरेँ, तपाईँ प्रहरी नआउन्जेल नजानु, मलाई पिसाब लागेको छ।
हामीलाई धेरै कुराहरू भन्दा पनि स्पष्ट कुरा
त्यसपछि उहाँ भाग्न खोज्नुभयो, हामीले उहाँलाई तानेर राख्यौँ। त्यसपछि उहाँ पुङलुङ्ग ढलेर अनि त्यसपछि बस्ने बाटो गर्नुभयो। त्यही पुण्य गौतम सर।
के नाम हो उहाँको? पुण्य गौतम। उहाँ
घर जोरपाटीतिर हो सर, तर
अनि भएको के छ, भएको घटना के?
त्यही हो सर, उहाँले जुन त्यो अडियोको विषयमा हामीले बोलिदिनुहोस् भनेको होइन, झैझगडा होइन, त्यो अडियोको विषयमा बोलिदिनुहोस् भने उहाँ बोल्न नमानेर भाग्न खोज्नु भएको।
कार्यक्रम
त्यो हेमा भने यो पुण्य गौतम भन्ने लिन लाग्नु भएको छ उहाँहरूले।
प्रहरी लैजान्छु, प्रहरी चौकीमा गएर तपाईँ आउनु बस्नुहोस्।
यहाँ उहाँलाई चाहिँ सोध्न खोज्नु भएको कसले?
हामीले हो सर, मैले नै हो, म हाम्रो साथीहरूले गर्नुभएको।
ए
ढल्दाखेरि कसरी ढल्नु?
ढल्दाखेरि उहाँलाई मैले उहाँ भाग्न खोज्नु, मैले तान्दै गएँ, अनि उहाँले मलाई यसरी भुताउनु भयो हो, भुताउँदा फेरि अत्तै पनि मैले छोडिनँ, बस्नुहोस् प्रहरी भाठा गएर मात्र छलफल गर्छु भनेर हामीले मैले प्रहरीलाई फोन गरेँ। उहाँ मेरो सन्तोष राज सापकोटा, धादिङ
कुन नगरपालिका?
त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6।
कुन टोला?
हजुर, खरे सर, खरे।
कुन टोला हो? केमा काम गर्नुहुन्छ?
म मिडिया कर्मी,
कुन मिडियामा काम गर्नुहुन्छ?
मेरो फुलदुली मिडिया भन्ने।
फुलदुली मिडियामा। के छ त उहाँलाई?
होइन, उहाँलाई उपचार गरौँ सर, उहाँलाई उपचार गरौँ, के भयो त देखिन्छ त सर, उपचारमा के छ र, मेडिकलमा टेस्ट भइहाल्छ नि। उहाँलाई केही भएको हो, कतै चोट लागेको हो, कसैले हानेको हो, भिडियो छ सर हामीसँग, भिडियो देखाउँछौँ तपाईँहरूलाई। उहाँलाई चोटपटक लागेको देखाउँ, मेडिकल
एकचोटि उठ्नु भएको थियो, हामी क्यामेराम्यान देख्ने बित्तिकै फेरि सुत्नु भएको, उठेको फुटेज पनि छ।
उहाँलाई चाहिँ सकभर अलिक शीतल ठाउँमा लाने चाहिँ राम्रो।
होइन, उहाँ ढल्न नि सक्नुभयो नि त, अब आफूमाथि त्यति आरोप आरोप त
सर, भिडियो हेरौँ सबै कुराहरू, उहाँले बोलेका अडियोहरू हेरौँ, जे छ उहाँलाई मेडिकल टेस्ट गराऊँ। त्यसपछि उहाँ भाग्न खोज्नुभयो, मैले भाग्न दिइनँ, समाएर राखेँ, त्यसपछि ढल्नुभयो सर, उपाय नलागेर।
शीतलमा लैजाउँ ल, तपाईँ अब मिलेर यो शीतलमा राखौँ। तपाईँले इन्टरभ्यू लिन
लिने क्रममा होइन सर, उहाँ लिन खोज्दाखेरि भाग्न लाग्नु त अडियोको विषयमा नाटक गर्नु।
इन्टरभ्यू लिन हामीले बोलाएको नि होइन, उहाँले यहीँ आउनु भन्यो।
उहाँले बोलाउनु भयो होइन?
होइन, यहीँ भेटौँ भन्नु,
यहीँ भेटेर उहाँ र म
भन्छु त्यो विषयमा आउनु भन्नु।
उहाँ सर वीर हस्पिटल लिएर जानुहोस् है, वीर हस्पिटल।
उहाँ ढल्नु भएको छ, बेहोस हुनुभएको छ, उहाँलाई हामी हस्पिटल पठाइदिन्छौँ, पठाइदिनु। ओम्मा भनेको डेसाले पहिला हस्पिटल पठाउँ भन्नुभएको थियो, अनि उहाँ इन्टरभ्यू लिन आउनु
नाटक नाटक
उहाँले पहिला इन्टरभ्यू दिने ठाउँ हो कि।
अब।